ये मैंने कब कहा कि मेरे हक में फैसला करे, अगर वो मुझसे खुश नहीं है तो मुझे जुदा करे। मैं उसके साथ जिस तरह गुजारता हूँ जिंदगी, उसे तो चाहिए कि मेरा शुक्रिया अदा करे।
वाह वाह।
आगामी दिनहरूमा यो देशमा हामी के देख्न चाहन्छौँ भन्दा देशमा शिक्षित व्यक्तिहरू, देशमा ठुला व्यक्तिहरू, ठुला व्यापारीहरू सबै छन्। देशमा असल मान्छे कम छन्। तपाईँहरू सबैजना एकजना असल बनिदिनु भने देश बन्छ, सबैजना असल मान्छे बन्नु होला। धन्यवाद।
भ्रष्टाचारको मूल नै यो मान्छेलाई भोलि ठुलो रोग लाग्ला भनेर पैसा जम्मा गरेर राख्छ, अनि छोराछोरीलाई डक्टर पढाउनु पर्ला, इन्जिनियरिङ पढाउनु पर्ला भनेर पैसा थुपारेर राखेको हुन्छ।
थुपारेर राखेको छ।
यो शिक्षा र स्वास्थ्यलाई चाहिँ सरकारले हेरिदिन सक्यो भने यो भ्रष्टाचार पनि कम हुन्छ जस्तो लाग्छ।
इनिसिएट गर्नुहुन्छ तपाईँ, किनभने तपाईँबाट मेयर, एउटा मेयरले सम्पूर्ण त गर्न सक्दैन, तर सुरुवात गर्न या त्यो तदारुकता।
हजुर। हजुर, सुरुवात गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकामा त्यो उदाहरण क्रिएट गरेर चाहिँ अरू नगरपालिकाहरू, गाउँपालिकाहरूलाई इन्फ्लुएन्स पनि गर्न सकिन्छ, उहाँहरूसँग सहकार्य गर्न सकिन्छ। अनि उहाँहरूको जस्तै उहाँहरूबाट जुन यहाँ काठमाडौँ आउने बाध्य हुनुहुन्छ नि, त्यहाँनिर जुन सेवा सुविधा छैन त्यो चाहिँ उहाँहरूलाई पनि कोलाबोरेटिभ प्रोसेसमा ल्याएर त्यहाँ सेवा सुविधा दिन सकियो भने यसलाई अलिकति डिसेन्ट्रलाइज पनि गर्न सकिन्छ जस्तो पनि लाग्छ। किनभने पपुलेसन चाहिँ देशभरि बाँडिएर बस्नु पऱ्यो, एकै ठाउँ।